नमस्कार, तपाईहरुलाई स्वागत छ लोकसेवा आयोग, शिक्षक सेवा आयोगको प्रथम पत्र साथै सामान्य ज्ञान सोध्ने सम्पूर्ण सेवा तथा समूहको लागि अति उपयोगी सामान्य ज्ञानको वस्तुगत प्रश्नोत्तरको सङ्ग्रहालयको यो अर्को नयाँ एपिसोडमा। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। अघिल्लो एपिसोडमा सोधिएको प्रश्न र त्यसको जवाब यस प्रकार रहेको छ। 1 डिग्री अक्षांशमा कति दूरीको फरक पर्दछ? A 111 kilometre, B 112 kilometre, C 113 kilometre, D 114 kilometre. सही जवाब रहेको छ अप्सन ए 111 किलोमिटर। आजको लागि पहिलो प्रश्न, नेपालको सबैभन्दा अग्लो उचाइमा रहेको मानव बस्ती तलका मध्ये कुन हो? A Solukhumbu Lukla, B Gorkha Barpak, C Solukhumbu Namche, D Dolpa Chharkabhot. सही जवाब रहेको छ अप्सन डी डोल्पा छार्काभोट। नेक्स्ट, नेपाल हिमाल भनेर चिनिने हिमाल कुन हो? A Sagarmatha, B Makalu, C Kanchenjunga, D Manaslu. सही जवाब रहेको छ अप्सन सी कञ्चनजङ्घा। नेक्स्ट, गौतम बुद्धको जन्म ईसापूर्व कहिले भएको थियो? ए 560, बी 561, सी 563, डी 569। सही जवाब रहेको छ अप्सन सी 563। नेक्स्ट, राणाकालीन प्रशासनिक अड्डा कमान्डरी किताब खानाको काम तलका मध्ये केसँग सम्बन्धित थियो? ए सैनिक प्रशासन, बी सरकारी कर्मचारीको अभिलेख, सी परराष्ट्र मामिला, डी देशको प्रशासन सञ्चालन। सही जवाब रहेको छ अप्सन बी सरकारी कर्मचारीको अभिलेख। नेक्स्ट, मोहन आकाशवाणी कहिले सुरु गरिएको थियो? ए विक्रम सम्वत 1976, बी विक्रम सम्वत 2005, सी विक्रम सम्वत 2028, सी विक्रम सम्वत 2042। सही जवाब रहेको छ अप्सन बी विक्रम सम्वत 2005। नेक्स्ट, नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? ए असार 1 गते, बी असार 3 गते, सी असार 5 गते, डी असार 8 गते। सही जवाब रहेको छ अप्सन डी असार 8 गते। नेक्स्ट, मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? ए 112वटा, बी 206वटा, सी 212वटा, डी 306वटा। सही जवाब रहेको छ अप्सन बी 206वटा। नेक्स्ट, नेपालको संविधान बमोजिम कुन तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क हुने भनी व्यवस्था गरिएको छ? ए प्राथमिक, बी आधारभूत, सी माध्यमिक, डी उच्च शिक्षा। सही जवाब रहेको छ अप्सन बी आधारभूत तह। नेक्स्ट, सबभन्दा कम वडा भएको महानगरपालिका कुन हो? A Chitwan, B Biratnagar, C Lalitpur, D Kathmandu. सही जवाब रहेको छ अप्सन बी विराटनगर। नेक्स्ट, विक्रम सम्वत 2078 सालको राष्ट्रिय जनगणना बमोजिम सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? A Bagmati, B Madhesh, C Lumbini, D Koshi. सही जवाब रहेको छ अप्सन ए बागमती। नेक्स्ट, नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? ए तिब्बती, बी भारोपेली, सी भोट बर्मेली, डी आग्नेय। सही जवाब रहेको छ अप्सन सी भोट बर्मेली।
नेक्स्ट।
नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? ए 111 वर्ष, बी 121 वर्ष, सी 521 वर्ष, डी 1500 वर्ष। सही जवाब रहेको छ अप्सन ए 111 वर्ष।
नेक्स्ट।
तलेजु भवानीको मन्दिर कसले निर्माण गर्न लगाएका थिए? A Jayaprakash Malla, B Jagatjang, C Mahendra Malla, D Prachandadev. सही जवाब रहेको छ अप्सन सी महेन्द्र मल्ल।
नेक्स्ट।
दिएका मध्ये कुन ताल क्षेत्र रामसार सूचीमा सूचीकृत भएको छैन? ए घोडाघोडी ताल, बी फोक्सुन्डो ताल, सी गोसाईकुण्ड, डी छोरोल्पा ताल। सही जवाब रहेको छ अप्सन डी छोरोल्पा ताल।
नेक्स्ट।
गेरुको लागि नेपालको प्रसिद्ध स्थान तलका मध्ये कुन हो? ए चौतारा, बी सल्यान, सी गणेश हिमाल, डी पुलचोकी। सही जवाब रहेको छ अप्सन ए चौतारा।
नेक्स्ट।
माउन्ट फुजी कुन देशको सबैभन्दा अग्लो हिमाल हो? ए चीन, बी ब्राजिल, सी दक्षिण कोरिया, डी जापान। सही जवाब रहेको छ अप्सन डी जापान।
नेक्स्ट।
भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? ए दक्षिण अमेरिका, बी उत्तर अमेरिका, C Europe, D Australia. सही जवाब रहेको छ अप्सन बी उत्तर अमेरिका।
नेक्स्ट।
सार्कबाट सबैभन्दा धेरै पटक संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा छनौट हुने राष्ट्र कुन हो? A Bharat, B Pakistan, C Bangladesh, D Sri Lanka. सही जवाब रहेको छ option A Bharat.
Next.
What kinds of language can computer understand? A normal language, B machine language, C assembly language, D high level language. Correct answer is option C assembly language.
Next.
Give me a place to stand on, I will move the earth. यो भनाइ देखाएको मध्ये कसको हो? A Nicolaus Copernicus, B Giordano Bruno, C Archimedes, D Albert Einstein. सही जवाब रहेको छ अप्सन सी आर्किमिडिज। तपाईहरूको लागि आजको प्रश्न यस प्रकार रहेको छ। हालसम्म आकाशमा कतिवटा तारामण्डल पत्ता लागेको छ? ए 58वटा, बी 68वटा, सी 78वटा, डी 88वटा।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।